तेरो जात छ नि, यही काम गरेर पेट पाल्ने जात हो क्या। तैँले तेरो जात यहाँ आएर जनाउने हो। बोल, कसैको दम छ अब? मेरो घन्टा पनि हल्लिन्न, बोल अब। किनकि यहाँ तेरो जात झल्किने हो क्या, तेरो जात जो जस्तो जातबाट हुर्केको हुन्छ नि त्यसले त्यही सोअप गर्ने हो। यहाँ साई ठकुरीहरूको बोली हेर न कहाँ छ, आइसियोस् खाइसियोस् लाइसियोस्, कस्तो राम्रो बोली हुन्छ साला। छेत्री बाहुनको बोली हेर अनि दमाई कामीको बोली हेर, यहाँ यहीँबाट थाहा हुन्छ हौ तिमीहरू जातको लागि लड्छ नि। जात सानो ठुलो हुँदैन त, तिमीहरूले गर्ने व्यवहारले गर्दा जात सानो ठुलो भएको हो, बुझेस्? म पनि छोरी मान्छे हो त जस्तै दुनियाँको लाइभमा जान्छु, म पनि हेर्छु अरू अरूको लाइभ। हामी त कहिले यस्तो अपशब्द बोल्दैन, किनकि मेरो जातले त्यो सिकाएकै होइन। मैले त्यो बोल्नु हो भने त नि मलाई सिधै के हो तेरो त छेत्री नै भएर नि दमाई कामीको जस्तो बेहोरा भनिहाल्छ मलाई। किन भनेको त्यो याद भयो होइन अहिले? हो यो बेहोराले गर्दा। हेर अब म त यस्तै हो, धेरै चिडियो भने यही हो। होइन दाइ, सबक त सिकाउनु पर्छ दाइ। मैले सबैलाई भनेको छैन है, सबैलाई भनेको छैन, मैले इक्जाम्पल दिएको हो। अरू चाहिँ नरिसाउनु होला। त्यो माथिको कमिनी बोलेको थिएँ, त्यसको बेहोराले मैले त्यसलाई कमिनी भन्छु नि। त्यसले जात पनि कमिनी लेखाएको छ, जातमा गाली गरे होइन नि त। जात जस्तो जात त्यस्तो बेहोरा देखाएर पो गाली भएको हो नि त, त्यसलाई गाली गरेको हो नि त। म त सबै जातलाई रेस्पेक्ट गर्ने मान्छे हो। मैले कति पटक भनेको छु लाइभमा यो कुराहरू। म जातीयताको हिसाबमा म जाँदै जाँदिनँ, मलाई किन जानु परेको छ र जातीयताको हिसाबमा? मलाई जानु नै परेको छैन नि। मैले अहिले त्यही व्यवहार देखाउने हो र मैले त्यही शब्द अरूको लाइभमा बोल्ने हो भने मलाई नि यही जवाफ दिन्छन्, म छेत्री हो, मान्छे राम्री बेहोरा चाहिँ दमाई कामीको जस्तो भनेर मलाई पनि भन्छन्। किन भनेको बेहोरालाई भनेको हो क्या, त्यो चाहिँ जात जनाएको भनेको चाहिँ बेहोरा जनाएको हो क्या, त्यसरी बुझ्नु पर्यो नि त। यहाँ यही मेरो लाइभमा हेर्नु न, छेत्री बाहुनहरू आएछ, ठकुरीहरू।